मामाले बाइक समातिहाल्यो यार फेरि। बिहानको 10 बजीदेखि थन्केको यहाँ 12:30 1 बज्न लागिसक्यो। चिसो मान्छेहरू यति बेला सुतिरह होला होइन, भारी निन्द्रामा मस्त मस्त सपनाहरू देखिरह होला है। Hello guys, welcome back to my new another vlog. So स्वागत छ आज मेरो अर्को नयाँ भ्लगमा। सो अहिले ठ्याक्कै समयको कुरा गर्नुपर्दाखेरि चाहिँ 1 बजेर 26 मिनट गइरहेको छ होइन। सो यहाँनिर म बस गाडीको चाहिँ वेटिङ गरिरहेको छु। सो देख्न सक्नुहुन्छ आँखा रातो रातो भइरहेको छ होला सायद। हिजो पनि 1 बजीदेखि सुत्न पाएको थिएन। सो आज पनि 1 बजे उठेर हिँड्नु पऱ्यो। सो आज एक दिन म आराम गर्छु, आउँदिनँ भनेको बिके डनले आउनै पर्छ, यहाँ हुँ दिन थालिहालेँ होइन। सो त्यही भएर जाँदैछु। सुनसान रातमा वरिपरि कोही छैन, एक्लै नै टक्क लाएर ढ्याक्क बसेर गाडी वेटिङ गरिरहेको छु। गाह्रो छ, चतर चतर। गाडीभरि तरकारी छ। रातको 12 बजे बल्ल बल्ल मुखमा भात परियो। अनि अहिले चाहिँ ठ्याक्कै रातको 1 बजिरहेछ। 1 बजी चाहिँ हामी भर्खर यहाँनिर बल्खु बजारमा पुगिसकेको भइरहेछौँ। यहाँ हाम्रो ट्राफिक मामाहरूलाई कोसेली छ यहाँनिर टक्क लगाएर। मामा तपाईँको लागि भान्जाले कोसेली ल्याएको छ यहाँ है। यो भान्जाले मेरो ट्राफिक मामालाई लास्टै माया लाग्छ भनेर भान्जाले कोसेली ल्याइदिएछ गाउँबाट। सो अब हामीले यहाँबाट चाहिँ भण्डारी ग्रुपलाई चाहिँ बोलाउनु पर्ने हुन्छ। रवि दादाको सामान आयो, रवि दादाको। ल
भण्डारी ग्रुप आउनुहोस्।
टक्क लगाएर किन आएको हो? 10-11 बजेदेखि चाहिँ हामी माथिबाट हिँडेको होइन, सबै यहाँ पुग्दाखेरि ल आज प्याक प्याक सामान छ यहाँनिर। टक्क सबै यो सामानहरू सबै अनलोड गरेर चाहिँ हामी घर रुममा सुत्नु जानुपर्ने हुन्छ। रुम पुग्दा त लगभग 3-4 बज्छ होला हौ, गाह्रो छ। ल फाइनल्ली हाम्रो चाहिँ सामानहरू अनलोड भइसक्यो होइन। सो अब हामी यहाँबाट चाहिँ फर्किरहेको छौँ। भिलेभित्रको कुन चाहिँ कुकुरले कहिलेसम्मको गु खान्छ भन्ने कुरो हामीलाई थाहा भइसक्यो यहाँ। हामीलाई नपुगे नि हुन्छ कसैले। मान्छेहरू यति बेला सुतिरह होला होइन, भारी निन्द्रामा मस्त मस्त सपनाहरू देखिरह होला है। तर हामी भने यसरी रात रात जागेर हिँडिरहेको छौँ होइन। अब केही हुन्छ कि भनेर चाहिँ हामी यस्तो दुःख गरिरहेको छौँ। रात त होइन, हामीलाई पनि यो रातले गरिरहेको छ होइन, राति राति यसरी चलिरहेको छ होइन, यस्तो चिसो छ है। देख्नुभयो नि, काठमाडौँमा बाँच्नको लागि अनेक तरिकाको हरेक प्रकारको सङ्घर्ष गर्नुपर्छ है। मामाहरूले बिच बाटोमा गाडी रोकेर हामीलाई अवरोध पुर्याएको अवस्था। तिमी छौ मेरो राताको जुन नि तिमी हौ, मैले दिनदिनै लाने छिनछिनमै खाने चुरोटको धुवामा तिमी छौ।
गुणमा तिमी छौ, मेरो राताको जुन नि तिमी हौ, मैले दिनदिनै लाने छिनछिन खाने चुरोटको धुवामा तिमी छौ। ल जोगिनुहोस् है, जोगिनुहोस्, जङ्गलबाट चाहिँ त्यहीबाट जोगिनुहोस्, काठमाडौँ सहरमा यहीबाट जोगिनुहोस् है त। मामाहरूको लागि हामीले यहाँ व्यवस्थित गरिसकेका छौँ। सो हाम्रो इन्डिङ पोइन्ट आइहाल्यौँ र गाडी पार्किङ गर्ने ठाउँ। सो अब हामी यहाँनिर गाडी पार्किङ गरिदिन्छौँ। गाडी बाहिर भएको सामानहरू ट्याक्क निकालेर राख्छौँ। पहिला गाडीमा एउटा ओठ हाल्नु पऱ्यो यार, ओठ राख्छु एउटा म। के हो ओठ राख्ने ढुङ्गा जति कहाँ सबै मान्छेले देउदो बनाउनु लागि चाहिँ क्या हो? हो यार रातको 12-1 बजे यस्तो चिसोमा सब यो स्ट्रबेरीहरूलाई भित्र ताल लगाइदिनु पर्ने हुन्छ हामीले। यो एक क्रेट मात्र सिर्जना गयो नि त आज, यो बाँकी सबै हाम्रो हो। यो 9 केजी गुप्तलाई होइन। दोस्तको अनुहार यस्तो छ रातिको 2 बजे। सामानहरू लोडिङ भइरहेछ। गाडीको क्याबिन सिटमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। ल टक्क लगाएर
खस्ला।
खस्दैन।
हजुर।
एउटा गाडीलाई चाहिँ हाम्रो मामाहरूले होइन समाउने कोसिस गर्दा गर्दै फाँडी हानिदिइहाल्यो के। सबैजना हामी जस्तो सोच कहाँ हुन्छ हौ। कुनै कुनै भान्साहरू त बिग्रेको पनि हुन्छ त, बाङ्गो टिङ्गो टेढो मेढो बाबाआमाले सुधार्न नसकेको पनि हुन्छ कुनै भान्साहरू। सबै हामी जस्तो हुन्छ। यतिको गरेर यसलाई ढ्याच्याक्क यतापट्टि तानेर चाहिँ यसलाई चाहिँ जोडले ठेल्नुपर्ने हुन्छ यसरी। अब यो लक भइदिया, अब यो लक भइदिया। भोलि बिहान हामी सिधै 4 बजे आइदिया फेरि है, 4 बजे आइदिया र यसलाई फेरि ठाउँ ठाउँमा पुऱ्याइदिया। ल सामान सुरक्षित साथ। ल यहाँबाट अब दोस्रा मेरो बाटो अलग अलग हो जाएगा। कति बजे भोलि बिहान?
मलाई तपाईँले 4:30 बजे फोन गर्नु।
मलाई होइन तपाईँले मलाई गर्नुहोस् है। अब म सुत्ने चाहिँ यो गल्लीभित्र हो होइन, देख्न सक्नुहुन्छ। यस्तो चिसो कठ्याङ्ग्रिदो रातमा यसरी बाहिर कसरी सुत्न सक्यो होला कि मान्छे है। सो पीडा आफ्नो आफ्नै छ, भोकाइ आफ्नो आफ्नै छ होइन। सो यस्तै नै छ। हग्नदेखि मुत्नदेखि खाना पिना पानीदेखि लिएर हरेक चिजमा पैसा तिर्नुपर्ने यो काठमाडौँमा बाँच्न एकदमै धेरै गाह्रो छ। सङ्घर्ष एकदमै धेरै गर्नुपर्छ है। हामी पनि दिन रात नभनी यहाँ खटिरहेछौँ यस्तो चिसोमा। कति रातहरू त यो भोकै पनि सुतियो है, त्यो हाम्रो पीडा हामीलाई थाहा छ। गेट चाबी कहाँ छ भन्ने पनि थाहा छैन। अब चाबी खोज्न गइदिनु पर्ने हुन्छ पहिला। यतातिर राख्छु भने त्यो चाबी छैन र यार। सो काका चाहिँ उता अर्को उसकै कोठामा सुत्न जानु भइसक्यो होइन। सो म चाहिँ यहाँनिर हिसाब किताबहरू यसो हेरिरहेको थिएँ। यसो हिसाब किताबहरू हेर्दा हेर्दै यहाँ चाहिँ रात एकदमै धेरै छिपिसक्यो होइन। सो फेरि भोलि बिहान 4:30 बजी नै उठेर हिँड्नु छ। सो अब यिनीहरूले चाहिँ थन्काएर म पनि सुत्नुपर्ने हुन्छ एकछिन। हेलो गुड मर्निङ। फेरि अहिले चाहिँ हामी 4 बजिरहेको छ अहिले चाहिँ। फेरि उठेर अहिले न्यु रोडतिर स्ट्रबेरी पुऱ्याउनु लागि आइरहेको छौँ। त्यही हो होइन, हिजो रुममा गएर सुत्दाखेरि चाहिँ 1-2 लगभग 1-2 नै बजिसकेको थियो, 2 नै बजिसकेको थियो। अब अहिले फेरि 4:30 बजी उठेर चाहिँ म यहाँ आइसकेको छु। सो न्यु रोडको लागि फेरि एक ठाउँमा स्ट्रबेरीको अर्डर आएको थियो होइन, त्यहाँ स्ट्रबेरी पुऱ्याउनु जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म यहाँ काकाको वेटिङ गरिरहेको छु। काका चाहिँ आउँदैछ उसको रुमबाट, सो त्यही भएर चाहिँ वेटिङ गरिरहेको छु। लास्टै चिसो छ, लास्टै चिसो छ काठमाडौँमा। मेरो मुखबाट निस्किरहेको बाफबाट पनि तपाईँहरूले थाहा पाइरहनु भएको होला होइन, कतिको चिसो छ भन्ने कुरो। सो ओके गाइस, अहिले चाहिँ हामी जमलको लागि रवाना भइसकेका छौँ।
सिधा गाडी
त्यो मर्न मन लाग्छ क्या तिमीलाई? सो ल ट्याक टक्क लाएर यहाँनिर पसलहरू बिस्तारै बिस्तारै खोलिसकेको अवस्था छ। केटाकेटीहरू कलेजको लागि हिँडिसकेका रहेछन्। सो अब एकछिनपछि हामी जमल पुग्छौँ। जमल होइन, न्यु रोड हो है, न्यु रोड पुग्छौँ। ल बालेन दाईको कमाल, इधर भी बहुत साफ कर दिया रे,
क्या कर दिया रे तूने?
क्या कर दिया रे बालेन दाईले।
तूने साफ कर दिया रे।
हामीलाई त फोहोर मनपर्छ, गन्दगी मनपर्छ, तर बालेन दाई तपाईँले किन सफा गर्नुभएछ रे भन्लान् फेरि यो ठाउँको मान्छेहरूले। ओह बवाल बवाल नानीहरू यार। यार यो भैयाहरूले कसरी बोक्छ हो, एउटा बाइकमा पुरा दोकान बोकेर हिँड्ने हुन्छ है। ल ल ल आमामा सो अहिले यहाँनिर भवन पवा आइपुगिसकेका छौँ हामी। सो भवन पवामा देख्न सक्नुहुनेछ बत्ती बाल्नेहरूको पुरा हालेको छ। यहाँनिर फुल बेचिरहनु भएको रहेछ। बालेनको टिम आयो भने त अहिले यो फुल सुल बत्ती सत्ती सब उठाएर लगिदिन्छ। यो पसलमा नि स्ट्रबेरी सोध्नुपर्ने हो क्या।
गल्ली गल्ली जहाँ फल्नु पसल देख्छ त्यहाँ सोधिहाल्ने हो, दाइ स्ट्रबेरी राख्नुहुन्छ भनेर। जसरी सामान बिकाउनु छ होइन, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। चिसो मलाई केटी भनेको जिस्काउन आउँदैन कि केटी भन्ने मान्छेको जातलाई म जिस्काउन जान्दिनँ। केटी जिस्काउन नम्बर 1 चाहिँ उयो बाटो बाटोमा केटी देख्नुहुन्न, घरि यसरी आँखा झिम्राइदिएछ, घरि हेरिदिएछ है, घरि के के गरिदिएछ। यो मान्छेले हुँदा हुँदा मलाई पनि बिगार्ला जस्तो भइसक्यो यहाँ। हेर्नुहोस् खाल्टो है, बाइक आइरहेको छ एउटा। यो गाडीमा बस्दा बस्दा म पनि खलासी, गाडी खलासी भइसकेको छु। सो अब अहिले चाहिँ बिहानको 7 बजिसक्यो होइन। अब हामी पैसा उठाउनुको लागि जाँदैछौँ, पैसा हिसाब किताब गर्न लागि हिजो ल्याएको सामानहरूको। सबै एकछिन भनेर फुर्सद छैन हामीलाई। अब फेरि माथि घरमा छिटो जानुपर्ने छ होइन। घरमा यहाँ काम यहाँ खुब दिइरहेको छ होम मिनिस्टरले। के गर्नु अब, कतिवटा मात्र काम भ्याउनु कि यार, रातभरि सुत्न नपाएर हेर्नु त यहाँनिर डार्क सर्कल के भन्ने, यहाँनिर यस्तो आँखामा चाहिँ मुछ मुछ परिसकेको छ। ए दिदी बिस्तारी, रातमा निद छैन, दिनमा चेन छैन, अब यस्तो भइरहन्छ होइन। टक्क लगाएर एउटा ब्युटिफुल लेडी चाहिँ स्ट्यान्डिङ गर्दै रहेछ, स्ट्यान्डिङ। अहिले हामी तरकारी बजारतिर गइरहेछौँ। हिजो राति ल्याएको सामानहरूको चाहिँ टक्कै अब हिसाब किताब गरेर चाहिँ पैसा उठाउनु पर्ने छ। यो कुन ठाउँ हो? पुरा गाडीको पछाडि दे धनाधन दिइरहेको छ यार। आशिका तामाङलाई बोलाइदिनु पर्ला जस्तो छ है। आशिका तामाङ चाहिँ फेरि ठ्याक्कै मेरो मितिनी हो। आशिका तामाङ चाहिँ मेरो मितिनी हो। यो गाडी बग्ने के चलाएको दिन्छ कन्याङ कन्याङ कन्याङ।
अर्कोचोटि बोक्दैन नि त।
अब यो गाडी अब यदि तपाईँहरूसँग सस्तो मस्तो राम्रो गाडी रेन्टमा छ भने चाहिँ, भाडामा छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला। हामी भाडामा चलाउँछौँ तपाईँको गाडी है। गाडी एउटा चाहिरहेको छ हामीलाई बोलेरो, हामी खतरा खतरा तरिकाले गाडी चलाइदिन्छौँ। यो गाडीले धेरै दुःख दिइरहेको छ हामीलाई। अब मेरो चाहिँ हिसाब किताब भएर पनि हामी तरकारी बजारबाट निस्किरहेछौँ। अब सो देख्न सक्नुहुन्छ बल्खु बजारको नजारा, तरकारी एभ्रिथिङ is available रे।
ट्राफिक मामाले बाइक समातिहाल्यो यार फेरि। बिहानको 10 बजीदेखि थन्केको यहाँ 12:30 1 बज्न लागिसक्यो यार, बर्बाद भइरहेको छ यहाँ। नेतादेखि सेता सबैको पावर लाउँदा पनि केही उँभो लागेको छैन, तनाव भइरहेको छ यहाँ। भोक लागेर यहाँनिर ओठ सबै सुकिसक्यो, बर्बाद भएछ त कुरी।
खै उजुम यहाँ।
गाडी त के गरेर उठाउनु त अब यो?
यो त दोदरै ल्याउनुपर्छ यार।
यो मान्छेले ठेलेर समाउँछन्, कत्तले जाडो चाहिँ हुँदो रहेछ। के गरेको यो?
ओठ फुस्केर आएको भने आफै।
ओठ फुस्केर ओभरलोड भयो कि यार, गाडी ओभरलोड भयो कि यो।